नमस्कार, खरो प्रश्नमा यहाँलाई हार्दिक स्वागत छ। म हुँ प्रकाश गिरी। सरकार अहिले एक खालको सङ्कटमा देखिएको छ। संसदको सार्वजनिक लेखा समितिले जब उपसमिति गठन गर्यो र त्यसले वाइड बडीको बारेमा छानबिन गर्न थालेपछि यसमा घोटाला भएकै हो त भनेर त्यही रिपोर्टलाई पक्ष र विपक्षमा बहस विमर्शहरू भइराखेको छ। लेखा समितिको उपसमितिले दिएको रिपोर्ट नै हुबहु सही हो भन्ने कुरा कसैले पनि भनेको छैन। त्यहाँ एउटा रिपोर्ट आएको छ, त्यसको बारेमा बहस पैरवी भइरहेको छ, त्यो सत्य पनि हुन सक्छ र त्यहाँ लेखिएको ढङ्गले सत्य नहुन पनि सक्छ। त्यो सत्य असत्य भनेर चर्चा चलिरहँदाखेरि नेपाल कम्युनिस्ट पार्टीको नेतृत्वमा बनेको सरकारमाथि एउटा आलोचना भइरहेको छ। यस कारणले आलोचना भइरहेको छ कि संसदको महत्त्वपूर्ण समितिमा बहस भइरहेको छ, तर त्यो समितिभन्दा माथि एउटा आयोग गठन गरियो जसले गर्दाखेरि सरकारले संसदलाई व्यवस्था गरेको त होइन, एउटा प्रश्न त्यहाँनिर उब्जिएको छ। र सरकार र सरकारसँग जोडिएका मानिसहरूमाथि जब प्रश्नहरू उठ्छन्, ती प्रश्नहरूलाई कुन रूपमा सरकारले लिने एउटा महत्त्वपूर्ण सवाल यहाँनिर खडा भएको छ। कतिपय त्यस्ता नैतिकवान मानिसहरू पनि हुन्छन् जो आफूमाथि जब आक्षेपहरू लाग्ने गर्छ, लाग्छ, तब उनीहरू सर्लक्क बाटोबाट पन्छने गर्दछन् नैतिकता देखाउँदै। कतिपय त्यस्ता मानिसहरू पनि हुन्छन् जसले त्यो कुराको बारेमा पछिसम्म पनि लडिरहन्छन्, भिडिरहन्छन्। आजको स्थितिमा नेपाल कम्युनिस्ट पार्टीको नेतृत्वमा बनेको सरकारको हकमा यी दुई तीनवटा कुराहरू रहेका छन् र जति आरोपहरू लागेका छन्, जति कुरामा बहसहरू भइराखेका छन्, खास गरी वाइट बडीको सन्दर्भमा र शासकीय अनुभवको आधारमा शासकीय व्यवहारलाई लिएर त्यो बारेमा चाहिँ आज हामी कुराकानी गर्नेछौँ। र हामीसँग कुराकानीको लागि यति बेला एकपटक कानुन मन्त्रालयको जिम्मेदारी लिइसक्नुभएका र अहिलेको सांसद शेरवहादुर तामाङ हुनुहुन्छ। यति बेला स्वागत छ तपाईँलाई।
नमस्ते।
यो वाइट बडीको बारेमा चर्चा भइरहँदाखेरि नि म तपाईँलाई त्यति मिठो कुरा होइन, तर एउटा तपाईँसँग जोडिएको कुरा, तपाईँमाथि एउटा सानो आरोप लाग्यो कि तपाईँले एउटा त्यस्तो शब्द बोलिदिनु भयो जसले गर्दाखेरि नारी अस्मितामाथि प्रश्न लाग्यो भनेर। त्यसपछि तपाईँले पत्रकार सम्मेलन गर्नुभयो, ए ल त्यसो भएदेखि मैले बोल्दाखेरि मानिसहरूको मनमा चोट लागेको रहेछ भने म छाडिदिन्छु भनेर टक्क मन्त्रालय तपाईँले छाडिदिनु भयो। अहिले सांसदको लोगो लगाउनु भएको छ, संसद जानुभएको छ होइन। यो तपाईँलाई दबाब आएको थियो त्यति बेला कि तपाईँ छोडिदिनुहोस् कानुन मन्त्रालय भनेर, अनि त्यसपछि छोड्नु भएको थियो हो?
यति बेलाको प्रसङ्ग त मैले त्यति बेलै धेरै कोणबाट व्याख्या पनि गरिसकेको छु र मैले आफैले एउटा अन्तर्हृदयदेखि नै डिसिजन गरेर छोडेको हो र त्यसमा कुनै अब सरसल्लाह भएको मैले त्यो कुरा भनेको पनि थिएँ कि नेतृत्वसँग सरसल्लाह पनि भएको छ र अब सरकारको प्रमुखसँग नि सरसल्लाह भएको छ।
दबाबले होइन। तपाईँले मतलब
तर यद्यपि सरसल्लाह हुँदाखेरि मेरो भित्रै आफ्नो आत्माले कुनै दबाब उहाँहरूले चाहिँ छोड्नै पर्छ, राजीनामा गर्नुपर्छ भन्ने चाहिँ उहाँहरूको त्यस्तो एकदम दबाब होइन कि मैले आफैले एउटा अन्तर हृदयले कसैमाथि मेरो भनाइले चोट लागेको छ भने त त्यो त मैले जिम्मेवारी लिनु पर्यो, मैले स्वीकार गर्नु पर्यो।
अहिले यसो हेर्दाखेरि चाहिँ नछोड्या भए नि हुने रहेछ जस्तो लाग्यो।
अनि त्यस्तो मलाई लाग्दैन, किनभने यो चाहिँ कस्तो चिज हो भने सम्बन्धित व्यक्तिको आफ्नो सोचाइको कुरा पनि हो नि। व्यक्तिले कति ग्राफसम्म आफूलाई चिन्ने भन्ने कुरा हो। व्यक्तिले आफूले आफूलाई कति हदसम्म प्रस्तुत गर्ने र कति हदसम्म चिनेर आफैले आफैले चिनेर अगाडि बढ्ने कुरासँग सम्बन्धित हुन्छ यो विषय। त्यसो भएको कारणले त्यो कुरामा मलाई के लाग्छ भने अहिले पनि मलाई कुनै त्यो छोड्दा नछोड्या भए हुन्थ्यो अथवा के हुन्थ्यो यस्ता चिजले मलाई अहिले असर पार्दैन।
त्यो पदप्रतिको मोहले तान्दैन?
त्यो त अब किनभने काम गर्दै जाने सन्दर्भमा प्राप्त हुने चिज हो नि। त्यो पद भन्ने चिज त थायी चिज त होइन, त्यो त अस्थायी चिज हो। र जतिन्जेल आफूले काम पाउँछु, आफूले जिम्मेवारी पाउँछु, त्यतिन्जेल निष्ठापूर्वक काम गर्नुपर्छ भन्ने मेरो मान्यता हो।
त्यो तपाईँले जुन भन्नुभयो नि कता मिठो कति मिठो गरी पद भन्ने चिज त अस्थायी हो भनेर होइन, काम होइन त्यसप्रतिको निष्ठा त्यो चाहिँ निरन्तर हुन्छ, तर काम भनेको पद भनेको चाहिँ अस्थायी हुन्छ भनेर। जब त्यो कुनै पनि पदमा मन्त्री नै किन कुनै पनि पदमा पुगेपछि मान्छेले त्यो कुरा महसुस गर्छ कि यो मेरो पद भनेको अस्थायी हो, यो मेरो एउटा छोटो अवधिको लागि मेरो ड्युटी हो भनेर महसुस गर्छ।
सबैले महसुस गर्दैनन् होला जस्तो लाग्छ मलाई, किनभने सबैले यस्तो महसुस गर्ने हो भने हामी प्रगतिको धेरै अगाडि पुग्थ्यौँ होला। किनभने त्यो चाहिँ कस्तो चिज हो भने जिम्मेवारी पाएको बेलामा उसले निष्ठापूर्वक जिम्मेवारी वहन गर्नै पर्छ। यदि गर्दैन भन्ने हामीलाई त्यो मान्यता लाग्या भएर हामीले ऐन कानुनहरू बनाउँछौँ नि।
हो,
हामी कानुनलाई किन मान्छेलाई कानुन बनाएर बाँधिदिन्छौँ भन्दा उसले निष्ठापूर्वक गर्दैन कि काहीँ तलमाथि गर्छ कि। हामी अख्तियार जस्तो संस्था पनि बनाएको छौँ नि, किनभने भ्रष्टाचार हुन्छ, त्यस कारणले यो अख्तियार बनाएर खबरदार है तिमीहरूले चाहिँ भ्रष्टाचार गर्यो भने कारवाही हुन्छ भनेर बनाएको नि त्यो संस्था होइन र।
छ बनाएको हो,
त्यसो भएको कारणले हरेक चिज त छ नि, अड्डा अदालत हामीले बनाएको छौँ, किन मान्छेले निष्ठापूर्वक गर्दैन कि कहीँ तलमाथि गर्छ कि अप्ठ्यारो गर्छ कि, त्यस कारणले हामीले यस्ता संस्थाहरू खडा गरेका छौँ, कानुन बनाएका छौँ। त्यसो भएको हुनाले सबैले त्यो गर्दैनन् भन्ने कुरो त जगजाहेर छ नि।
जग जाहेर छ।
त्यसो भएको हुनाले सबैले त्यसो गर्ने हो भने समाज धेरै अगाडि बढ्थ्यौँ होला हाम्रो नेपाली समाज। त्यसैले केही न केही ल्याप्सेसहरू हामी बिचमा छ,
अब अहिले तपाईँमाथि त्यस्तो एउटा आरोप लाग्यो, त्यसपछि तपाईँ चट्टक्क ल ठिक छ त्यसो भएदेखि भनेर छाड्नुभयो। यसरी छाड्दाखेरि के धेरै ठुलो चिज गुम्दो रहेछ?
के पनि घुम्दैन यसले। किनभने हो होइन, म एकदम भित्रदेखि नै म भन्छु यस्ताले केही पनि घुम्दैन।
यो चाहिँ अलिकति अन्तर्मनबाटै भन्नुहोस् न।
किनभने हामीले हो एउटा कुरा आफूले लक्ष्य बनाएको हुन्छ नि, मैले यो जिम्मेवारीमा बसेर यो काम चाहिँ गर्छु र यो काम म पुरा गरेर देखाउँछु भन्ने एउटा अठोट लक्ष्य हुन्छ।
गर्छु।
त्यो लक्ष्यमा केही न केही तलमाथि त हुन्छ, तर पनि भूमिकाको हिसाबले त अन्य भूमिकामा रहे पनि अब त्यो लक्ष्य अनुसारको कामहरू अगाडि बढ्नको लागि उसलाई कसैले छेक्दैन, किनभने ऊ राम्रो काम गर्नको लागि त कसैले छेक्दैन नि। त्यसो भएको हुनाले यस्तो चिजमा चाहिँ तपाईँको त्यो आफूले त्यही भूमिकामा रहँदाखेरिको गर्न खोजेका कतिपय कामहरू अलि गर्न सकिएन भन्ने कता कता मनमा होइन त्यो त रहन्छ।
त्यो त रहि नै रहन्छ।
तर पनि तपाईँको चाहिँ जति काम गर्ने हो, काम गर्ने कुरालाई यस्ता जिम्मेवारी मैले फेरि पनि दोहोऱ्याउन चाहन्छु, जिम्मेवारी भनेको चाहिँ आउँछन् जान्छन् र पाएको बेलामा निष्ठापूर्वक गर्नुपर्छ सबैले, र गरेनन् भने अनि हामी यस्ता संस्थाहरू बनाउँछौँ, कानुनहरू बनाउँछौँ, त्यसमार्फत निर्देशित गर्छौँ, त्यसमार्फत दण्डित पनि गर्छौँ।
यहाँनिर चाहिँ नैतिक बल भनेको महत्त्वपूर्ण कुरा हो र तपाईँले प्रयोग गरिरहेको शब्द निष्ठा भन्ने अर्को महत्त्वपूर्ण शब्द हो, होइन, महत्त्वपूर्ण कुरा हो। त्यो मान्छेले भित्रैदेखि आत्मसात गर्नुपर्छ, मुखले बोल्ने कुराहरू होइन, होइन। अहिले चाहिँ सरकारको सन्दर्भमा चाहिँ यो वाइट बडीको बारेमा अहिले बहस भइरहेको छ। अहिलेको वाम सरकारलाई मात्र यसले छोएको छैन। त्यो रिपोर्टलाई, लेखा समितिको उपसमितिको रिपोर्टलाई हेऱ्यो भने योभन्दा अगाडिको दुईवटा मन्त्रीहरूले सञ्चालन गरेको कुरालाई पनि उसले राम्रोसँग छोएको छ, होइन। यो सरकारले चाहिँ त्यो विषयलाई यति धेरै जिरिह गरिराख्नुपर्ने, पुरै डिफेन्ड गरिराख्नुपर्ने, अँगालो हालेर अथवा अठ्याएर बस्नुपर्ने के देख्नुहुन्छ तपाईँ?
मैले चाहिँ वर्तमान सरकारले त्यसलाई एकदम अठ्याएर अँगालो हालेर एकदम त्यो केसलाई चाहिँ ढाकछोप गरौँ, एकदम सेभ गरौँ भनेर लागेको चाहिँ मलाई लागेको छैन। किनभने वर्तमान प्रधानमन्त्रीज्यूको नै भनाइ, किनकि अहिले हामीले प्रत्येक अफिस अफिसमा हामीले त्यो कुराहरूलाई हाइलाइट पनि गरेका छौँ कि म भ्रष्टाचार गर्दिनँ, म भ्रष्टाचार हुन दिन्न, मूल मन्त्र हो यो।
दिन्न।
त्यस भएको कारणले यो मन्त्रको जगमा जब प्राइम मिनिस्टरले त्यसरी नै अब चाहिँ राष्ट्रलाई गाइड गरेर नेतृत्व गरिराख्नु भएको छ भनेपछि अब यो यस्ता केसहरूलाई छोप्न खोजेको, एकदम ढाकछोप गर्न खोजे जस्तो लाग्दैन। किन त्यो नलागेकै कारणले होला सायद अब सरकारले चाहिँ एउटा छानबिन आयोग पनि बनाएको छ। यद्यपि त्यो आयोगले कुन हैसियतसम्म बसेर काम गर्ने नगर्ने, अब उसको हैसियत कति हो भन्ने बहस पनि छ हामी बिचमा, होइन? उसले चाहिँ त्यो गर्न सक्छ कि सक्दैन भन्ने बहस पनि छ।
त्यो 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 सानो आयोग नि, त्यो झन् आयोगको आवश्यकता छ।
अब एउटा चाहिँ के हो भने संसदको जुन सार्वजनिक लेखा समितिले आफ्नो प्रक्रिया आरम्भ गरेपछि, किनभने तपाईँको चाहिँ महालेखा परीक्षकले गल्ती औँल्याए, महालेखा परीक्षकले त्यहाँ चाहिँ केही त्रुटिहरू भयो भन्ने कुरा चाहिँ औँल्याएको छ, बेरुजोहरू छ भन्ने कुरा औँल्याएको छ। त्यसकै जगमा टेकेर तपाईँको चाहिँ संसदको एउटा चाहिँ अब समितिले, त्यो आफैमा सार्वभौम छ र त्यो समितिले चाहिँ एउटा प्रक्रिया आरम्भ गरेका छ। यद्यपि त्यो प्रक्रियाका निचोडहरू, रिजल्टहरू होइन, त्यो सही छन् छैनन् अझै तपाईँको चाहिँ त्यसमा जान बाँकी छ।
बाँकी छ।
किनभने उपसमितिले भर्खर रिपोर्ट दिएको छ, त्यो फुल समितिमा छलफल गरेर त्यो पारित गर्नै बाँकी छ। फुल समितिले पारित गरिसकेपछि सायद अब अख्तियारमा पठाउने होला कि लो यसमा छानबिन गर भनेर त्यो पठाउने होला। त्यो अङ्गहरू त थिए, अङ्गहरू त आफैमा एउटा पूर्ण अङ्गहरू थिए, कानुन पनि थिए हामीसँग। तर यद्यपि तपाईँको चाहिँ सरकारलाई अझै बढी यसमा चाहिँ, किनभने क्वेसन उठ्या छ, यत्रो ठुलो क्वेसन उठाएको छ, त्यसैले यो क्वेसनलाई निरूपण गर्न चाहिँ एउटा सत्य तथ्य चाहिँ खोजीको होस् भन्ने अभिप्रायले सरकारले चाहिँ जाँचबुझ आयोग गठन गरेको हुनुपर्छ।
त्यो आयोग गठन गर्दाखेरि चाहिँ संसदको त्यो संसद पनि कस्तो संसद भन्दाखेरि देखावटी बनावटी संसद होइन नि, यो त एक सार्वभौम अधिकार सम्पन्न संसद हो नि त, होइन।
होइन,
जहाँ तपाईँहरू जस्तो मान्छे निर्वाचित भएर आउनु भएको छ, त त्यो संसदलाई छायामा पार्ने गरी ल 45 दिन भयो तिमीले चाहिँ छानबिन गर भनेर भनेको भोलि लेखा समितिले जे रिपोर्ट दियोस् हामी मान्दैनौँ, हाम्रो अलग्गै समिति छ भनेर त्यसरी चाहिँ चेक दिन पाइन्छ?
त्यस्तो हुँदैन, किनभने तपाईँको चाहिँ न्यायिक निरूपण गर्ने संस्था त सरकार होइन नि त। न्यायिक निरूपण गर्ने संस्था त अर्को छ, हामीले कानुनद्वारा संविधानद्वारा निर्दिष्ट गरेको अरू संस्थाहरू छन् होइन। त्यस भएको कारणले सरकारले त सत्य तथ्य के रहेछ भनेर उसले पत्ता लगाउनुको लागि अलि बढी फिडब्याक आओस् भनेर उसले चाहिँ त्यो गठन गरेको हुनुपर्छ। तर यद्यपि अब तपाईँको चाहिँ संसदको लेखा समिति पनि, सार्वजनिक लेखा समिति पनि न्यायिक निरूपण गर्ने संस्था होइन, उसले पनि त प्रतिवेदन बनाएर एउटा त्यो चाहिँ न्यायिक निरूपण गर्ने संस्थामा बुझाउने हो।
बुझाउने हो।
त्यसो भएको हुनाले यसले वास्तवमै खासै फरक पर्छ जस्तो लाग्दैन। संसदलाई आफ्नो गतिविधि निरन्तर गर्नको लागि त्यो समिति बनाएको कारणले, त्यो छानबिन आयोग बनाएको कारणले रोक्नुपर्छ, यता चाहिँ होइन हामी चाहिँ यसलाई अहिले डिनाइ गर्नुपर्छ भन्ने त्यो कुनै कहीँ उल्लेख छैन। त्यस हुनाले संसदले आफ्नो गतिविधि निरन्तर बढाउन सक्छ र सरकारले गठन गरेको उसले पनि सत्य तथ्य के रहेछ भनेर खोजेर कमसेकम सरकारलाई सहज होस्। यदि तपाईँको चाहिँ अहिले उठेको छ, आरोप लागेका छन् होइन, आरोप लागेको कारणले त्यो त पुष्टि हुने चिजहरू आधारहरू त पत्ता लाग्नु पर्यो नि होइन। यदि पुष्टि यदि हुँदैन भने त, यदि त्यो आरोपको लागि मात्रै हो रहेछ भने पनि त त्यो त थाहा पाउनु पर्यो पहिला होइन।
थाहा पाउनु पर्यो।
त्यसो भएको हुनाले कसैको राजनीतिक जीवन अथवा कसैको कुनै सरकारले गरेका क्रियाकलापहरूको क्वेसन उठ्न साथ अथवा कसैले चाहिँ कुनै होइन आरोप लाउन साथ त्यो प्रमाणित त चिज त होइन। त्यसले अप्रमाणित चिजहरूलाई अब प्रमाणित के हो कि होइन त भन्ने कुराको बारेमा सरकारले जान्न चाहन सक्छ।
त्यो रिपोर्ट मात्रै हेर्दाखेरि पढ्दाखेरि चाहिँ त्यहाँ जे लेखेको छ त्यो पढ्दाखेरि चाहिँ तपाईँले सरकारलाई असफल गर्नको लागि या कुनै अमुक नेतालाई या मन्त्रीलाई उसको राजनीतिक भविष्य सिद्ध्याइदिउँ नि त, यो निकै चम्किराखेको छ भनेर त्यसको लागि त्यो रिपोर्ट बनाएको जस्तो पाउनुहुन्छ तपाईँ?
हजुर,
त्यसका अक्षरहरू हरफहरू त्यस्तो भेटाउनुहुन्छ?
अब यो त किनभने सार्वजनिक लेखा समितिले बनाएको उपसमिति हो, त्यो आफैमा एउटा चाहिँ अधिकार सम्पन्न सार्वभौम सम्पन्न चाहिँ संस्था हो। त्यस भएको हुनाले त्यहाँ बनाउँदाखेरि कोही व्यक्तिलाई बनाऊ भनेर त्यो सबै उपसमितिका सदस्यहरू बसेर ल यसलाई चाहिँ सिद्ध्याइदिउँ, यसलाई चाहिँ चोख्याइदिउँ भन्ने त्यस्तो छलफल भयो जस्तो लाग्दैन। किनभने त्यो चाहिँ जस्तो रिपोर्ट आयो त्यो रिपोर्ट चाहिँ संसदको चाहिँ रिपोर्ट हो, संसदको समितिले बनाएको उपसमितिले बनाएको रिपोर्ट हो। भलै त्यसमा सत्यता नहोला, भोलि पुष्टि नहोला होइन, तर पनि आज जुन रिपोर्ट उसले बनाइराखेको छ, बनाएको रिपोर्ट चाहिँ त्यो एउटा संस्थाले, एउटा सार्वभौम संस्थाले बनाएको रिपोर्ट हो। त्यसमा चाहिँ सार्वभौम संस्था चाहिँ कुनै व्यक्तिप्रति लक्षित भएर, कुनै होइन ऊप्रति लक्षित भएर कसैलाई सिद्ध्याइदिउँ कसैलाई चोखाइदिउँ भन्ने उद्देश्यले त्यसरी बन्दैनन्। त्यसमाले त्यो वास्तवमा चाहिँ हाम्रो प्रमाणित कुरा पनि हो त्यो, किनभने त्यो त्यस्तै ढङ्गले नै संस्थाहरू चल्नुपर्छ, सरकारका अङ्गहरू चल्नुपर्छ।
चल्नुपर्छ।
त्यसैले त्यो सरकारका अङ्गहरूले ती चिजहरू बनाइरहँदाखेरि त्यसरी चाहिँ कुनै व्यक्ति लक्षित भएर उसले गर्दैन।
त्यो जब उपसमितिले रिपोर्ट दियो नि, भोलि तपाईँले भने जस्तो भोलि त्यो पुष्टि होला नहोला त्यो भोलिको दिनमा टुङ्गो लाग्दै जाला होइन, त्यसको लागि समय पनि छ। त अहिले प्रारम्भिक चरणको रिपोर्ट उपसमितिले दिएको छ र त्यो रिपोर्टको बारेमा फुल समितिले निर्णय गर्ला, भोलि अख्तियारमा जाला, आफ्नो ठाउँमा छ। अहिले चाहिँ त्यो रिपोर्टले सरकार, अहिलेको हाम्रो मन्त्रीजी, त्योभन्दा अगाडिका दुईजना पूर्व मन्त्रीजीहरूमाथि जुन औँला तेर्साए नि, यी मानिसहरूलाई कारबाहीको लागि सिफारिस गर्दछु भनेर त्यहाँ लेखेको छ, नाम उल्लेख गर्दै र केही कर्मचारीहरूको हकमा पनि होइन। यसरी जब सार्वजनिक जीवन भोगिरहेका मानिसहरू र अझ कार्यकारी पोस्टमा रहेका मानिसहरूलाई कारबाहीको लागि सिफारिस गरिसकेपछि विषय त विवादित बन्यो होइन। विषय विवादित बनिसकेपछि त्यहाँनिर चाहिँ जस्तो अहिले मन्त्रीजीकै हकमा कुरा उठ्यो, रविन्द्रजीकै हकमा, पर्यटन मन्त्रीजीकै हकमा, उहाँमाथि प्रश्न उठ्यो भनेदेखि यति बेला उपयुक्त विधि के हुन्छ कि उहाँले पर्यटन मन्त्रीको हकमा
यो चाहिँ कस्तो चिज हो भने तपाईँको अख्तियारले नै छानबिन गरेर उसले मुद्दा दायर गर्यो भने त्यो स्वतः निलम्बनमा जानै पर्यो।
त्यो त स्वतः निलम्बन भइ नै हाल्यो,
र भोलै फेरि त्यो अख्तियारले बनाएको चिज पनि भोलि पुष्टि हुने नहुने त फेरि अदालतमा छँदैछ, अझै अर्को स्टेप बाँकी छ।
छँदैछ छँदैछ।
त्यसो भएको हुनाले अहिलेको हकमा चाहिँ मैले अघि सुरुमै पनि प्रश्न मतलब उठाएँ कि यो चाहिँ व्यक्तिमा भर पर्ने विषय हो। व्यक्तिले आफूलाई कति ग्राफमा उठाउन सक्छ, कति हाइटमा उठाउन सक्छ कि आजको चाहिँ बहसभित्र वास्तवमा पर्यटन मन्त्रीज्यूलाई जुन ढङ्गको चार्ज लागिरहेको छ यो त लागेको विषय हो, पुष्टि विषय त होइन।
होइन,
त्यसले पुष्टि उहाँलाई लागेको होला कि म कुनै पनि एक इन्च पनि काहीँ संलग्नता छैन। त्यसो भएको कारणले भोलि पुष्टि पनि हुँदैन र त्यस पुष्टि नहुने कुरालाई मैले किन इन्टरटेन गरिरहने भन्ने कुरा हुनसक्छ। र त्यसो भएको हुनाले उहाँलाई अब अहिले अलग्ग बसेर, हाम्रो फेरि नेपाली कल्चरमा के छ भने अलग बसियो भने त्यही जित जस्तो ठान्ने एउटा प्रवृत्ति पनि छ। जस्तो मेरै प्रसङ्गमा कोट्याउँदाखेरि जुन प्रसङ्गमा जुन कुराहरू निस्क्यो ती कतिपय कुराहरू आज हाम्रा चाहिँ नेपाली स्टुडेन्टहरू जति विदेशमा पढ्न गइरहेका छन् उनीहरूले भोगिरहेका शास्तिहरू, अनेक खालका शास्तिहरू त भोगिरहेकै छन् नि, होइन? भलै मैले बोलेका चाहिँ त्यो टर्म्स चाहिँ नभोगेको होला, होइन, त्यो चाहिँ मैले बोलेकै गल्ती भयो, तर तपाईँ अन्य चिज त शास्ति त छन्।
छन्,
तर शेरवहादुर तामाङले राजीनामा दिए पछाडि त्यो सबै समाधान भयो त?
भएन।
भएन नि। त्यसमाले रवीन्द्र अधिकारीले राजीनामा दिनसाथ के त्यो त्यसपछि त्यो वाइट बडी सिद्धिन्छ? सिद्धिँदैन नि। त्यसो भएको कारणले हाम्रो चाहिँ एकजना कसै अलग्गै बसिहाल्यो भने अनि त्यसपछि सबै सिद्धिन्छ जस्तो खालको तरिकाले हामी प्रचार गरिरहेका हुन्छौँ। त्यसो भएको कारणले यस्तो चिजलाई चाहिँ के हो भने सत्य तथ्य निस्किनै पर्छ। र
यसमा तपाईँले भनेको ठ्याक्कै कुरा एउटा कुरा चाहिँ म सहमति जनाउँदै अर्को यसमा अर्को फरक मत राख्न चाहेको चाहिँ रवीन्द्र अधिकारीले मन्त्रालयबाट अलग भएर ल अब चाहिँ म माथि चार्ज लाग्यो, ठिकै छ, त्यस भएदेखि तपाईँहरू छानबिनको प्रक्रिया अघि बढाउनुहुन्छ, त्यति दिनजेल चाहिँ म मन्त्री रहिनँ है भन्न सक्नुहुन्छ एउटा, होइन? त्यो भन्दाखेरि पनि तपाईँले भने जस्तो छानबिनको प्रक्रिया त रोकिँदैन नि, होइन?
रोकिँदैन,
उहाँ रहँदा पनि रोकिँदैन, उहाँ नरहँदा पनि रोकिँदैन नि, होइन? तर लोकतान्त्रिक मान्यतामा चाहिँ जब तपाईँमाथि चार्ज लाग्छ, तपाईँ पोस्ट होल्ड गरेर बस्नु भएको छ भने त्यसपछि छानबिन गर्नुहोस् न त भनेर अलग रहने चलन पनि छ नि।
हो छ, त्यो चलन पनि छ। र अझ कस्तो हुन्छ भने ल मानौँ न, त्यो त उहाँको डिसिजनको कुरा हो, उहाँले ल म अलग बसेँ, अब छानबिन गर्नुहोस्, छानबिन हुन्छ, छानबिन भएर आउँदाखेरि निर्दोष ठहरियो, उहाँको राजनीतिक ग्राफ धेरै माथि बढ्छ कि जनताले धेरै राम्रो एक्सेप्ट गर्छ।
यदि उहाँले ल छानबिन गर्नुहोस्, मेरो कारणले रोकिएको छ र म माथि चार्ज लागेको छ भने म यो पोस्टमा रहिनँ भन्यो भने ग्राफ बढ्छ, इज्जत बढ्छ, उहाँको इज्जत
यदि हो हो त्यसपछि अनि छानबिन पनि हुन्छ। छानबिन हुँदाखेरि उहाँ चाहिँ निर्दोष ठहर्यो भने त्यो त उहाँको लागि राजनीतिक जीवनमा त्योभन्दा ठुलो उपलब्धि, त्यो मन्त्री बसिरहने भन्दा ठुलो उपलब्धि त्यही हो, वास्तवमा त्यही हुन्छ।
झनै माथि भइहाल्यो। ए हामी कहाँ यो चलन छ होइन, तपाईँले अघिको तर्क गर्नुभएको थियो नि, छोडिदियो भने चाहिँ यो दोषी रहेछ त्यसकारण छाड्यो भनेर
तर पनि तपाईँको चाहिँ हो यस्तो खालको चाहिँ प्रचार एकदम हेभोक क्रिएट गर्ने खालको हाम्रो चाहिँ चलन पनि छ।
त्यो पनि छ होइन। तर आम सेन्टिमेन्टको कुरा गर्ने हो भने चाहिँ मैले यसो अचेल कुराकानी छलफल अनौपचारिक रूपमा गर्दा धेरै मानिसहरू के भन्छन् भने होइन यस्तो चार्ज लागिसकेपछि चाहिँ अलग बस्दियो भनेदेखि इज्जत रहन्छ है, त्यस्तो मान्छेको जति रहन्छ बाँकी रहेको इज्जत पनि जोगिन्छ है भन्छन् क्या।
हो, मतलब वास्तवमा यो मैले त्यसैले सुरुमै भने कि व्यक्तिमा पनि भर पर्ने विषय हो र उहाँले आफूलाई कुन रूपमा प्रस्तुत गर्ने हो। किनभने मैले फेरि पनि दोहोऱ्याउन चाहन्छु, उहाँको भित्र उहाँ कहीँ संलग्नता छैन र मैले कुनै गल्ती गरेको छैन र चार्ज लागेको छ, तर यो लागेको चार्ज उप चाहिँ म पदमै बसी बसी यसको डिफेन्ड गर्छु अथवा पदबाट अलग भएर डिफेन्ड गर्छु भन्ने कुराको डिसिजन त उहाँकै हो। तर यद्यपि तपाईँको चाहिँ हाम्रो समाजले चाहिँ यो जब चार्ज लाग्न साथ यो अपराधी हो भनेर चाहिँ भन्ने खालको हाम्रो चाहिँ प्रवृत्ति चाहिँ अलि हामी बढी अलि एक्सट्रिममा जान्छौँ। जस्तो तपाईँको चाहिँ कोही मान्छेलाई कुनै चिजमा पूर्वपक्षको लागि हाल्यो नि, तर हामी चाहिँ पूर्वपक्षको लागि त्यो त हालेको मान्छे अथवा पुलिसले चाहिँ कोही मान्छेलाई कुनै शङ्काको आधारमा समातेर ल्याएपछि हामी त्यसलाई अपराधी भनिहाल्छौँ क्या, अपराधी भनिहाल्छौँ।
समात्यो भने
तर उसलाई पुष्टि नभएसम्म त ऊ अपराधी होइन नि, ऊ त तपाईँको चाहिँ अभियुक्त मात्र हो।
होइन, अभियुक्त मात्र, अभियुक्त मात्र
तर हामी चाहिँ अभियुक्त भन्दैनौँ, हामी चाहिँ अपराधीकै रूपमा चाहिँ भनिहाल्ने खालको हाम्रो प्रवृत्ति छ।
ग्रहण।
त्यसो भएको कारणले
अब यसो गर्दा नि जस्तो ठिक छ, त्यसो गर्दाखेरि छाड्दाखेरि यो मान्छे दोषी रहेछ त्यस कारण छाड्यो नि देखिस् भन्ने एउटा जमात हुन्छ भने अर्को जमातले के भन्छ भने कम्तीमा चार्ज लाग्ने बित्तिकै छाड्यो नि यो मान्छे अलिकति नैतिकता भएको मान्छे चाहिँ रहेछ है भन्ने अर्को जमात पनि हुन्छ, त्यो जमात ठुलो हुन्छ।
त्यो जमात ठुलो हुन्छ, ठुलो हुन्छ, त्यो भन्ने जमात ठुलो।
जस्तो त मलाई तपाईँ यसकारण म यो कुरालाई अलिक जोड दिइराखेको छु कि तपाईँ राजीनामा दिएपछि पनि मन्त्री नभएपछि पनि तपाईँको इज्जत त घटेको छैन नि कि छ?
अब वास्तवमा यो चाहिँ हामीले एकदमै अङ्कगणितमा जोडेर यति ग्राफ हो, यति बढ्यो, यति घट्यो भन्ने कुरा त हुँदैन। तर यद्यपि तपाईँको चाहिँ सोसाइटीको रेस्पोन्स होइन, अब पिपुल्सको रेस्पोन्स त्यो ठिकै पाउँछु।
त्यो नेगेटिभ पाउँदिनँ मैले, किनभने मैले जुन
एउटा हाइपोथेटिकल कुरा गरौँ, यो हाइपोथेटिकल कुरा गरौँ, एकछिनलाई मान्यौँ तपाईँमाथि जुन यो चार्ज लाग्यो, यसै गरी चार्ज अहिले लागिराखेको भए तपाईँ के गर्नुहुन्छ यो पोस्टमा रहेको भए?
अब मेरो हृदयले चाहिँ के भन्छ भने मैले अलग हुन्छु, मैले अलग हुने नै निर्णय गर्थेँ।
कसैले भनोस् नभनोस्।
हो, किनभने जब समितिले त्यसरी लागिसकेपछि मेरो चाहिँ म चाहिँ त्यो ठाउँमा पुग्थेँ, र तर पनि फुल समितिसम्म पर्खिन्थेँ होला सायद। र अब अहिले उपसमितिको रिपोर्ट हो र त्यो फुल समितिले छलफल गर्दैछ। त्यसो हुँदा मन्त्रीज्यूले पनि सायद अब यी कतिपय कुराहरूको राम्रोसँग विश्लेषण गरिरहेकै होला। उहाँ अब विद्वानै हुनुहुन्छ, पढे लेखेकै हुनुहुन्छ, एउटा भविष्य भएको नेता हो र भोलि यो मुलुकलाई चाहिने नेता हो। त्यसमाले यस्ता नेताहरू विवादित भएर तपाईँ चाहिँ एकदम होइन, अब यस्ता कतिपय चिज भोलि पुष्टि नहुँदाखेरि, अलग बसेर पुष्टि नहुँदाखेरि त त्यो त वास्तवमा त्योभन्दा ठुलो उपलब्धि त अरू केही पनि हुँदैन। तर तपाईँको चाहिँ बसिरहने, तर यदि पुष्टि चाहिँ भइदियो भने त त्यसले त सिद्धिन्छ मान्छे।
झन् सिद्धिन्छ।
त्यसो भएकोले यस्ता नेताहरू भविष्य भएका नेताहरू र भविष्य मुलुकलाई चाहिने नेताहरू,
यो चाहिँ एउटा व्यक्तिको कुरा गऱ्यौँ हामी होइन, यो चाहिँ अब रविनजीको मात्रै कुरा भएन, उहाँ पर्यटन मन्त्रीजीको मात्रै कुरा भयो होइन। यो कुराबाट अलिकति माथि आउँ है। अब उहाँ त सिङ्गो मन्त्री परिषदको एकजना सदस्य हो नि त। सिङ्गो मन्त्री परिषद छ 24-25 जनाको, जसको नेतृत्व हाम्रो केपी शर्मा ओलीले गरिराख्नु भएको छ प्रधानमन्त्रीको रूपमा। सिङ्गो सरकारलाई चाहिँ कस्तो इम्प्रेसन पर्छ यस्ता कुराहरू गर्दा? पर्यटन मन्त्रीको त एउटा चिज भयो, एउटा उहाँको एउटा लाइन मिनिस्ट्री भएको हुनाले एउटा पार्ट भयो, सिङ्गो मन्त्री परिषदमा चाहिँ कस्तो असर पर्छ यसको?
त्यो सायद त्यो असर पर्ने नै भएर, किनभने मन्त्री परिषद सरकारको नेतृत्वकर्ता क्वेसन त उठाउँछन् मान्छेले, त्यस कारणले पनि अब यसको निरूपण होस् भनेर अब आयोग गठन गर्न पुगेको हो भन्ने मलाई लाग्छ। किनभने छिटो निरूपण होस् यस्तो कुराको, किनभने यो सधैँभरि लिङ्गरिङ यस्ता चिजहरू तन्काएर राखिराख्नु हुँदैन, सत्य तथ्य आउनै पर्छ। र जब कुरा उठिसके पछाडि त्यसको निरूपण त काहीँ न काहीँ त हुनै पर्यो, त्यतिकै चाहिँ त्यसलाई होइन ढाकछोप गर्न त सकिँदैन।
हुनै पर्यो।
त्यसो भएको कारणले त्यही उद्देश्यका साथ सरकारले अब त्यो जाँचबुझ आयोग बनाएको छ। त्यसो भएको हुनाले अब यो यदि त्यसरी चाहिँ असर नपर्ने खालको चाहिँ महसुस भएको थियो भने आयोग बनाउँदैन थियो होला, होइन, अब एउटा अर्कै ढङ्गले चाहिँ त्यसको ट्रिट हुन सक्थ्यो होला। त्यसो भएको कारणले यो वर्तमान सरकारप्रतिको जुन काम गरिरहेको छ, अगाडि बढिरहेको छ, यो माथिको चार्जहरू चाहिँ दिनानुदिन अनेक खालका चाहिँ क्वेसनहरू र अब यो त सतहमै आयो र अरू पनि कतिपय क्वेसनहरू अनआइडेन्टिफाइड क्वेसनहरू आइरहेको छ।
क्वेसनहरू हो
त्यसो भएको कारणले यस्तो क्वेसनहरूको निरूपण गर्नको लागि अब बेला बेलामा सरकारले आफू सजग पनि हुनुपर्छ र आज मात्रै पनि सम्माननीय प्रधानमन्त्रीज्यूले अब संसदमा आफ्नो चाहिँ सरकारको तर्फबाट आफ्नो सार्वजनिक चाहिँ एउटा महत्त्वको वक्तव्य दिनुभएको छ कि त्यहाँ चाहिँ अब सरकारका वर्तमान काम कारबाहीहरू, यसले गरिरहेका कामहरू, यसको बारेमा उहाँले विस्तृत रूपमा चाहिँ आज मात्रै पनि संसदमा दिनुभएको छ।
दिनुभयो, तर व्हाइट बडीको बारेमा त के पनि बोल्नु भएन। यत्रो ठुलो चर्चाको विषय।
अब यो होइन, यो त किनभने बोलि नै सक्नुभयो, पहिला पनि बोलिसक्नुभयो, आयोगै गठन गरिसक्नुभयो।
पहिला बोल्दा चाहिँ के बोल्नुभयो भने तपाईँलाई म स्मरण गराउन चाहेँ यो चाहिँ कि उपसमितिको रिपोर्ट आएपछि अलग्गै ठाउँमा प्रधानमन्त्रीज्यूको अभिव्यक्ति के थियो भने बाघको जुङ्गा उखल्ने काम त्यस्तो के भएको छ र यो रिपोर्टमा, सामान्य कुरा हो यो भनेर।
त्यसो भने आयोग अब त्यस्तो त कुन सन्दर्भमा उहाँले बोल्नुभयो होला, मैले त्यो वाक्य त मलाई थाहा, मलाई स्मरण भएन। तर पनि त्यो चाहिँ केही न केही सत्य तथ्य आओस् भनेर जब आयोगै गठन गरिसकेपछि प्रधानमन्त्रीले बोल्नुभएको भन्ने कुरा त यहीँबाट प्रश्न हुन्छ।
प्रधानमन्त्रीजीलाई चाहिँ संसदको रिपोर्ट अलिक चित्त नबुझेको हो।
यो चाहिँ कसैको चित्त बुझ्ने र नबुझ्ने विषय भएन, यो चाहिँ छानबिनको विषय हो र छानबिनको भोलि छानबिनबाट भोलि चाहिँ सत्य ठहरिएन राम्रो, जहाँसम्म मलाई लाग्छ सत्य नठहरियोस्, म पनि यही कामना गर्छु। किनभने त्यत्तिका नेताको बारेमा प्रश्न उठेको छ, अब दुईटै पार्टीका नेताहरूको बारेमा प्रश्न उठेको छ।
नेताहरू परेका छन्।
त्यसो भएको कारणले यहाँ नहोस्, म त्यही कामना गर्छु, गडबड नहोस्, गडबड नगरेको होस्, म चाहिँ यही कामना गर्छु। तर जहाँ गरेको रहेछ भने जोसुकै होस्, किनभने यसमा तपाईँको चाहिँ रवीन्द्र अधिकारी मात्र होइन, यो सँगै अरू पनि कोही चाहिँ संलग्न देखियो भने ऊ पनि छोड्नु हुँदैन, जोसुकै होस् न त्यसो।
यदि गरेको रहेछ भने चाहिँ फेरि जोसुकै होस् हैन, ऊ पनि छोड्नु हुँदैन, जोसुकै होस्।
किनभने यो चाहिँ भ्रष्टाचारसँग जोडेको इस्यु हो, राष्ट्रको निर्माणसँग जोडेको इस्यु हो र राष्ट्रको निर्माणमा भ्रष्टाचार सही होइन।
यहाँनिर चाहिँ म तपाईँलाई एउटा कुरा स्मरण गराउन चाहेको, तपाईँ पनि क्याबिनेटमा रहँदाखेरि प्रधानमन्त्रीको एउटा भनाइ के थियो भने कि भ्रष्टाचारमा शून्य सहनशीलता, म यो भ्रष्टाचार भएको देख्न पनि सक्दिनँ, सुन्न पनि चाहन्न भनेर, होइन?
हो।
अब अस्ति भर्खर सुन्यो विराटनगरको एकजना चाहिँ होइन राष्ट्र सेवकले भन्नुभयो कि मलाई त यस्तो यस्तो खालको म मर्का पऱ्यो भनेर प्रेम सञ्जेलजीले। त यो भ्रष्टाचार सुन्न सक्दिनँ भन्नेको कुरा चाहिँ डाइरेक्ट आफू नसुन्ने, आफ्ना संयन्त्रहरूले चाहिँ सुन्ने हो।
अब यो त व्याख्या जस्तो गरे पनि भयो, तर पनि म आफूले अनुभव गरेको जति बेला क्याबिनेटमा थिएँ उहाँले एकदमै स्पष्टसँग हामीलाई गाइड गर्नुभएको हो कि भ्रष्टाचारको विरुद्ध चाहिँ लाग्नको लागि। र उहाँले अझ प्रष्ट भन्नुभएको छ कि अहिले त उहाँको एउटा मन्त्रै छ कि भ्रष्टाचार गर्दिनँ, म भ्रष्टाचार हुन दिन्न। अब यो मन्त्र अहिले पनि छ र अब त्यही मन्त्रमा छौँ। र त्यसो भएको हुनाले तपाईँको चाहिँ भ्रष्टाचार हुने कुरालाई त वास्तवमा यो वर्तमान सरकारले
नै प्रधानमन्त्रीको त्यो मन्त्र रह्यो, त्यसमा मेरो शुभकामना छ, मेरो सम्मान पनि छ, मेरो सद्भाव पनि रह्यो त्यसमा। तर भ्रष्टाचार कम भएको, नियन्त्रण भएको तपाईँले कहीँ महसुस गर्नु भएको छ?
अब कतिपय चिजहरू अहिले अब ठ्याक्कै मैले त्यही त भन्न चाहेँ कि ग्राफमै अब त्यो मैले अहिले बताउन सक्दिनँ, तर पनि काम कारबाहीहरूका ढिला सुस्ती हो हो
तर साधारण कुरा नि, साधारण कुरा जस्तो हाम्रै प्रधानमन्त्री यही पुलचोकबाट सिंहदरबारसम्म त्यो इलेक्ट्रिक बस चढेर जानुभयो, उहाँ चढेको दिनपछि त्यो बस चलेन, त्यसलाई भ्रष्टाचार भयो भन्ने कि भएन भन्ने।
चलेन
प्रधानमन्त्रीको दोषको कुरा गरिनँ मैले, कसरी प्रधानमन्त्रीलाई पनि भ्रमित पारिएको छ भन्ने कुरा मात्रै मैले यहाँनिर गरेँ।
हो त्यस्ता इन्स्टिट्युसनहरू र इन्स्टिट्युसनमा बसेका केही मान्छेहरूको प्रवृत्तिहरू सुध्रिहालेको मैले पनि पाएको छैन। तपाईँको चाहिँ अहिले बोल्दा अप्ठ्यारो अन्यथा लाग्ला, तर पनि तपाईँको चाहिँ अदालतहरूभित्र मुद्दाहरूको सेटिङ हुने कुराहरू आम जनता भन्छन् कि तपाईँको चाहिँ मुद्दा अथवा न्याय पाउने होइन, न्याय किन्नुपर्छ भन्ने खालको जनताको एकदम आवाजहरू आइरहेको छ।
त्यहाँ
कुनै सरकारी अफिसहरूमा गयो, कुनै काम सेवाग्राहीले सेवा लिन गयो, ढिलासुस्ती हुन्छ, बरु अलिकति यसो बुझाइदियो भने त्यो प्रवृत्तिगत भ्रष्टाचार चाहिँ हामीसँग अहिले पनि छ। सानो एउटा चाहिँ तपाईँको चाहिँ एउटा फाइल यताको उता सार्नको लागि पनि हामीलाई एकदमै चाहिँ कठिन हुन्छ। अनि यस्ता खालका प्रवृत्तिहरू चाहिँ हामीसँग छ र त्यो प्रवृत्ति बढ्दै बढ्दै गएर जब ठ्याक्कै राम्रो ठुलो अवसर पाएको बेला हुन्छ त्यहाँ चाहिँ त्यो प्रवृत्तिले ठुलै हान्छ, ठुलै चाहिँ नोक्सान पार्छ त्यसले।
काम गर्छ, ठुलै हान्छ, नपाउँदा सियो चोर्छ, पाउँदाखेरि त उसले त घरै फोर्छ नि।
हो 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 अरू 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 गर्न सक्छ। त्यसो भएको हुनाले यो प्रवृत्तिगत अन्त्यको लागि मैले त्यसैले भनेको कि
यहाँनिर त्यही त तपाईँ त्यो भनिराख्नु भएको छ कि हामीलाई चाहिएको त भाषण होइन नि, हामीलाई चाहिएको त सुशासन हो नि।
होइन होइन सुशासन हो।
सुशासन भइराखेको छ त।
अब मैले चाहिँ के महसुस गर्छु भने जतिको सुशासनको पक्षमा हामी छौँ, भ्रष्टाचार अन्त्यको लागि हामी लागिरहेका छौँ, त्यो ग्राफ बढ्न सकेको छैन। केही सुधार होला, केही अलिकति प्रयत्न भएका होलान्, तर सेवाग्राहीले सेवा पाउने कुरा र देशको चाहिँ कतिपय समृद्धिका यात्रामा, विकासका गतिविधिहरूमा हो हामी ठुल्ठुला आयोजनाहरूको बारेमा चाहिँ छलफल गरिरहेका छौँ अहिले, तर पनि तपाईँको चाहिँ दैनन्दिन चाहिँ एउटा विकास आयोजनाहरूको चाहिँ कामहरू एकदमै चाहिँ ढिलासुस्ती, एकदम लथालिङ्ग हुने स्थिति, यो खालको परिस्थिति चाहिँ अहिले पनि देखा परिरहेको छ।
नथालिङ।
र यो कुराको अन्त्यको लागि मैले त्यसैले भनेको यो सरकार हिँडेर हुँदैन, दौडेर पनि हुँदैन, उड्नुपर्छ भनेर मैले पटक पटक त्यही कारणले भन्ने गरेको छु। र उड्ने प्रयत्नको लागि प्रधानमन्त्रीले त्यो गाइड पनि गर्नुहुन्छ, उहाँले त्यो ओरिएन्टेसन पनि दिनुहुन्छ, तर पाठ पूर्जाहरू चाहिँ एकदम खोइ के के हो, अलिअलि मक्किया जस्तो, अलिअलि के नभए जस्तो, हावा नपुग्या जस्तो, अनेक खालको चाहिँ उसमा विघ्न बाधामा हामी छौँ।
प्रधानमन्त्री उड्न चाहिँ खोज्नु भएको छ, प्रयत्न गर्नु
उहाँले प्रयत्न गरिराख्नु भएको छ, किनभने मैले आफू त्यही क्याबिनेटमा बसेर महसुस गर्दाखेरि उहाँले एकदमै चाहिँ कोसिस गर्नुभएको छ कि हामीलाई अझ उहाँले त्यतिखेर भन्नुहुन्थ्यो कि क्याबिनेटमै राखेर अरू उच्च पदस्थ कर्मचारीहरू समेत राखेर तपाईँहरूले चाहिँ भनौँ न के भन्नुहुन्छ भने मातहतको नजरमा नगिर्नुहोस् भनेर उहाँले एकदमै मन्त्र भन्नुहुन्थ्यो कि मातहतको नजरमा नगिर्नुहोस् भनेर के भने मैले भ्रष्टाचार गर्न चाहेँ, मनमा लाग्यो, उहाँले व्याख्या पनि त्यही गर्नुभयो, मलाई मनमा लाग्यो केही अलिकति तलमाथि गरौँ भन्ने लाग्यो, तर कसैलाई अराएन भने त त्यो त कार्यान्वयन भएन नि।
भएन।
मैले त एकजना मन्त्रीले त सचिवलाई अराउनु पऱ्यो, सचिवले विभागीय प्रमुखलाई अराउनु पऱ्यो, त्यो मिलाएर ल्याउनुहोस् त भन्नु परेन। अनि त्यसपछि हाम्रो मन्त्री पनि यस्तै त हो नि भन्दैन उसले।
भन्छ।
त्यसले उहाँले प्रधानमन्त्रीज्यूले, सम्मानित प्रधानमन्त्रीज्यूले व्याख्या गरिकन हामीलाई चाहिँ यसरी चाहिँ भन्नुभएको छ। अझ अर्को कुरा म तपाईँलाई जोड्न चाहन्छु, उहाँले भन्नुभएको कुरा, अरूले खाने सम्पत्ति नकमाउनुहोस् भन्नुभयो। किनभने त्यतिखेर हामी चाहिँ सार्वजनिक पद धारण गरेका व्यक्तिहरूको सम्पत्ति विवरण सार्वजनिक गर्नुपर्छ भन्ने इस्यु मैले उठाइरहेको थिएँ। र सम्पत्ति यदि कमाइहालेछ, भ्रष्टाचार गरेर कमाएछ भने अर्कोको खातामा राखिदिनु पर्यो, आफ्नो खातामा राख्यो भने त त्यो त सार्वजनिक हुने हो।
हुने भयो
कहाँबाट गयो तिम्रो त तलब त यति हो त, अनि कहाँबाट आयो यो सम्पत्ति भन्ने त भयो। त्यसो भने अर्काको खातामा हाल्नु पऱ्यो, अर्काले कुपु कुपु खाइरह्यो भने त टुल्लु टुल्लु हेर्ने बाहेक मेरो सम्पत्ति फलानाले खायो भन्नु पनि भएको छैन, किनभने आफूले भ्रष्टाचार गरेर कमाएको छ। सम्माननीय प्रधानमन्त्रीज्यूले क्याबिनेट मन्त्रीहरू राखेर र उच्च पदस्थ कर्मचारीहरू राखेर चाहिँ भन्नुभएको
भन्नुभएको कुरा, तर
हो। त्यसो भएको हुनाले हामी चाहिँ त्यो लाइनमा छौँ।
प्रधानमन्त्रीले त्यो भन्नुभयो, तर उहाँका त्यो जुन सहयात्रीहरू भनौँ न होइन, क्याबिनेटका, उहाँहरूले त्यसलाई पालना गरिराख्नु भएको छ।
अब त्यो त किनभने अहिले होइन, अहिले पनि त तपाईँको चाहिँ यो ठाउँमा यो पोइन्टमा चाहिँ यो फलानु मन्त्रीज्यूले यो गडबड गर्यो, यो भ्रष्टाचार गर्यो भन्ने त कहीँ पुष्टि त हुँदैन।
अब त तपाईँ त आउटसाइडर हुनुभयो नि, अब्जर्भर हुनुभयो नि। एउटा उदाहरण मैले तपाईँसँग चर्चा गरौँ। त्यो 5वटा इलेक्ट्रिक बस ल्याएको चलेको छैन, त्यो हालत देखिहाल्यो।
छैन छैन।
त्यसका त कथा नाली बेली हाम्रा दर्शकहरूलाई पनि कण्ठ भइसकेको छ। त्यो कहाँ चार्जिङ स्टेसन बन्ने, कहाँ छ बस भन्ने कुरा थाहा भइसकेको छ। पाट पूर्जा कहाँ बनेको, कहाँबाट ल्याइयो भन्ने पनि थाहा भइसकेको छ। अचानक अस्ति मन्त्री परिषदले 300वटा इलेक्ट्रिक बस ल्याउने भनेर यस्तो इलेक्ट्रिक सक हानिदियो।
हो।
मलाई लाग्छ त्यो सुन्दा तपाईँ पनि सक हुनुभयो होला एकचोटि। त्यो बस कहाँ चल्ने, त्यसको चार्जिङ स्टेसन कहाँ हुने, त्यो बस कसले ल्याउने, पैसा कसले हाल्ने, निजी साझेदार पब्लिक प्राइभेट हुने हो कि पब्लिक मात्रै हो कि प्राइभेट मात्रै हो कि, मतलब यी केही चिज नआइकन 300वटा इलेक्ट्रिक बस एकैचोटि चलाउने भन्दाखेरि यसमा शङ्का गरौँ कि नगरौँ?
यो चाहिँ कस्तो भयो भने इलेक्ट्रिक बस अरू कतिपय विषयहरू कार्ययोजना बनाएर होइन, एउटा चाहिँ यही गर्ने भन्ने उद्देश्य सरकारको कुनै तहको कुनै अङ्गले एउटा स्वीकृति दिएर निर्णय गरेर अगाडि बढेको विषय सम्माननीयज्यूले अलि जनताको बिचमा आउँदा राम्रो हुन्छ। तर कहिलेकाहीँ चाहिँ कुनै एउटा कम्पनीले, कुनै एउटा समूहले आफ्नो चाहिँ विज्ञापनको लागि हामी यसो गर्दैछौँ, हजुरले आएर उद्घाटन गरिदिनु पर्यो, अथवा हामी यसो गर्दैछौँ हजुरले अलिकति चाहिँ यसो भनिदिनु पर्यो भने पछाडि उहाँले आफ्नो चाहिँ कामको ग्राफभित्रै तिनै कुराहरूलाई राखेर कहिलेकाहीँ प्रचार गरिदिनु भयो भने त्यसले चाहिँ अलिअलि नोक्सान चाहिँ पुग्छ।
समूहले
जस्तो हामी जस्तो हावाबाट बिजुलीका कुराहरू त्यो सरकारको कार्ययोजनाभित्र बनाएर कहाँनिर कुन स्टेसनबाट, त्यसो हुँदा तपाईँको चाहिँ ल मुस्ताङ हो भने मुस्ताङ कुन ठाउँमा, र कुनै एउटा कम्पनीले अब परीक्षणको लागि कतै एउटा चाहिँ हावा पनि घुमाउन सक्छ होइन, परीक्षणको लागि केही सुरु गर्न सक्छ, कुनै एउटा वैज्ञानिक फाइन्डिङ्स पनि हुनसक्छ कि यसो गऱ्यो भने हुन्छ भन्ने कुरा हुनसक्छ। त्यसो हुँदाखेरि यस्ता कतिपय चिजहरूमा चाहिँ त्यही इलेक्ट्रिक बस जस्तो स्थिति पर्दिन सक्छ। त्यसो हुँदा कुनै कम्पनीले आफ्नो बसको व्यवसायको लागि होइन सुरुवात गरेको हुनसक्छ। त्यसो हुँदाखेरि अनि त्यस पछाडि चाहिँ सरकारसँग एसएस बनायो, त्यसपछि ल अब यो बस चाहिँ किनाइदिनु पऱ्यो सरकारलाई, नेपाल सरकारलाई होइन। अब नेपाल सरकार पनि एकदम चाहिँ अब हामी इलेक्ट्रिकमा जान्छौँ भने हामी इलेक्ट्रिक बस ल्याउँदैछौँ चाहिँ अब चाहिँ अरू बस चल्ने यहाँ प्रदूषण हुनेवाला छैन भनेर भाषण रोकिदिन्छौँ, अनि हालत त त्यही हुन्छ अस्ति उद्घाटन गरे जस्तो। त्यसो भएको कारणले यस्ता कतिपय चिजलाई एकदमै अध्ययन गरेरै वास्तवमा आएका फाइन्डिङ्सहरूको आधारमा मात्रै चाहिँ सरकारले बोल्ने र त्यो अनुसार मात्रै आफ्नो काम गर्ने हुँदाखेरि यो आलोचनाको ग्राफ चाहिँ बढ्दैन।
बढ्दैन। तपाईँ जुन कानुन मन्त्रालयले तपाईँले सम्हाल्नुभयो त्यति बेला तपाईँको दुई तिनवटा वाक्यहरू, त्यति बेलाको तपाईँको स्टेटमेन्टहरू सम्झन्छु म कि न्याय किनबेच गर्नुपर्ने अवस्था छ भन्ने कुरा तपाईँले दोहोऱ्याइ तेह्राइकन भनिराख्नु भएको थियो। अहिले त न्यायालयमा पनि प्रमुख नयाँ हुनुभयो र उहाँले 4 वर्षको लागि त्यहाँ काम गर्नुहुनेछ। तपाईँ के अपेक्षा गर्नुहुन्छ? अब न्यायालय चाहिँ त्यस्तो अवस्था रहँदैन जो कतिपय मानिसहरू भन्छन् कि पेशीमा तोक्नको लागि पनि त्यहाँ त ठुलो पावर लाउनुपर्छ अथवा खर्च गर्नुपर्छ भनेर। अब कति सत्य हो कति असत्य हो थाहा भएन, तर अवस्था त्यस्तो छ भनेर उहाँहरू भनिराख्नुहुन्छ। त्यो न्यायालय के धेरै मानिसहरू भन्छन् यो करप्सन कन्ट्रोलमा काम गरेका मानिसहरू सबैभन्दा बढी भ्रष्टाचार त्यहीँ छ भनेर, तपाईँको अनुभव के रह्यो?
न्यायालय चाहिँ वास्तवमा सबभन्दा अन्तिममा जाने ठाउँै त्यही हो। कि न्याय चाहिँ फेरि न्यायालयले मात्र दिन्छ भन्ने छैन नि। मैले कसैलाई गर्नुपर्ने न्याय मैले गरिनँ, मैले अन्याय गरेँ भने मात्रै ऊ न्यायालयमा पुग्ने हो। त्यसले सरकारका सबै अङ्गहरूले एउटा प्राकृतिक व्यक्तिले अर्को प्राकृतिक व्यक्तिले पनि न्याय गर्नुपर्छ। उसले अन्याय गर्यो भने मात्रै न्याय खोज्न अन्तिम जाने ठाउँ त्यही हो र अन्तिममा बिसाउने ठाउँ चाहिँ न्यायालय भएको हुनाले त्यहाँ त कुनै पनि एक इन्च पनि तलमाथि हुनु हुँदैन।
त्यो त स्वच्छ संस्था हुनैपर्छ र त्यहाँभित्र हुने हरेक काम कारबाहीहरू भन्नको लागि मैले न्यायालय स्वच्छ छ भनेर मैले भनेर हुँदैन।
हुँदैन।
त्यस भएकाले न्यायालय साँच्चै स्वच्छ हुनैपर्छ।
अहिले चाहिँ अहिले कस्तो छ?
र अहिले म के महसुस गर्छु भने वर्तमान नेतृत्व आएपछि जति बेला मैले न्यायिक निगरानीको कुरा पनि उठाएको थिएँ, तपाईँको चाहिँ म मन्त्री भए पछाडि न्यायिक निगरानी चाहिन्छ भनेर उठाएको थिएँ, उहाँले आफू नियुक्ति हुन साथ उहाँले त्यो सुरुवात गर्नुभयो, त्यो जिम्मेवारी दिनुभयो, सुरुवात गर्नुभयो र केही ग्राफहरू पोजिटिभ वेमा अगाडि बढेको देखिन्छ। र मलाई विश्वास छ कि सर्वोच्च अदालतबाट फैसला भएर अन्तरिम आदेश भएर राज्य कोषमा आउन बाँकी रहेका तपाईँको चाहिँ यो जति करहरू छन् तिर्नुपर्ने विभिन्न संस्थाहरूले, त्यो सम्भवतः अब फाइनल हेरिङ हुन्छ र फाइनल हेरिङ हुँदाखेरि राज्य कोषमा आउँछ भन्ने मलाई विश्वास छ। किनभने राष्ट्रको लागि तपाईँको चाहिँ हामी सडक खाल्टो पऱ्यो भन्छौँ होइन, अनि सरकारलाई धारे हात लगाइरहेको हुन्छौँ, तर सरकारमा आउनुपर्ने चाहिँ त्यो सडक बनाउनको लागि आउनुपर्ने चाहिँ कर तपाईँको चाहिँ कतै हामीले त्यो रोकिरहेका छौँ। त्यसो भएको हुनाले यस्ता कतिपय चिजहरूमा अब सुधार हुन्छ भन्ने लाग्छ। र अहिले चाहिँ केही केही जस्तो तपाईँको चाहिँ यो पेशीहरूको सन्दर्भमा पनि सुधार भएको मैले महसुस गरेँ। यो केही
छिट्टै एकै हप्तामा यस्तो हुन्छ?
दिनभित्रै उहाँले पेशीहरू तोक्ने सन्दर्भमा त्यही तपाईँले अघि चार्ज लाउनु भयो नि कि पेशी तोक्नको लागि पनि खर्च गर्नुपर्ने जस्तो अनि सेटिङ गरेर गर्ने जस्ता यस्ता कतिपय कुराहरूमा अहिले उहाँले चाहिँ धेरै कोणबाट सुधार गर्न खोजेको जस्तो मैले महसुस गरेको छु।
यो मुद्दाको थुप्रो जब लाग्छ नि, लाइन जब लाग्छ त्यहाँ भ्रष्टाचार हुन्छ भन्छन् होइन। त्यो लाइन नलाग्ने बनायो भने त सिस्टमले काम गर्ने भयो।
उहाँले भनि नै सक्नुभयो तपाईँको चाहिँ कति वर्षसम्मको मुद्दाहरूलाई चाहिँ अब हामी फर्सेट गर्छौँ भनेर चाहिँ अब तुरुन्तै फर्सेट गर्छौँ भनेर। र हिजो त्यो कैयौँ त्यो पेशी तोकेर हेर्दा हेर्दैको के भनेर अनेक तरिकाले राखेको मुद्दाहरू उहाँले सबै साधारण उसमा हालिदिनु भयो, सबै साधारण चाहिँ पेशीमा उसमा चाहिँ हालिदिनु भयो। अब त्यो नियमित प्रक्रियाबाट अब त्यो सुरु हुन्छ। त्यसो हुँदाखेरि मैले केही सुधार सुरु भएको छ, तर पनि जुन मनभित्र रहेका मान्छेहरूका व्यक्तिहरूका चाहिँ त्यो मनभित्र रहेका भ्रष्टाचार प्रवृत्ति छ नि, त्यो प्रवृत्तिले काहीँ न काहीँ दुःख दिन सक्छ।
त्यो भ्रष्टाचारको प्रवृत्ति अन्त्य चाहिँ कहाँबाट सुरुवात गर्यो भने चाहिँ अन्त्य हुन्छ?
अब यो त तपाईँको चाहिँ मुख्यतः होइन अदालत न्यायालय मैले भने यो हामीले मुखले बोलेर होइन, त्यो साँच्चै स्वच्छ हुनु पर्यो र त्यहाँबाट साँच्चै न्याय निरूपण हुन्छ भन्ने कुराको विश्वास जनतामा भयो भने यसले त वास्तवमा धेरै ग्राफसम्म भ्रष्टाचारको अन्त्य हुन्छ।
कसले सुरुवात गर्यो भने चाहिँ? यसमा एक्जिक्युटिभ्सको रोल के हुन्छ?
एक्जिक्युटिभले त अब तपाईँको चाहिँ बुझाउने हो नि। एक्जिक्युटिभको रोल चाहिँ के हुन्छ भने व्यक्तिको हकमा व्यक्ति क्लिन हुनु पर्यो, ऊ निष्ठावानै हुनु पर्यो। जस्तो उसले कुर्सीमा बसे पछाडि कमिसन खायो भने सकिगयो नि, उसले मातहतमा उसले आदेशै गर्न सक्दैन, उसले उसको त त्यो निहुरिहाल्छ स्योर, किनभने ऊ मातहतले पनि भनिहाल्छ, उहाँले पनि कमिसन लिइबक्स्या छ भनिहाल्छ।
त्यो ब्रिफकेस चाहिँ बुझ्न आउँछन् कि मागेपछि प्राप्त?
त्यसो मलाई के लाग्छ भने मैले त्यसो भएर मैले संसदमा अस्ति नै एउटा कुरा उठाएँ र कि फेरि पनि अब हामी चाहिँ कमिसन कानुनको एउटा जरुरतको कुरा हामी उठाइरहेका छौँ। कमसेकम कमिसन कानुन बनाएर एउटा व्यवस्थित गर्ने हो भने र राष्ट्रको 60-70 अरब रुपियाँ हामीले राष्ट्रमा जोगाउँछौँ भन्ने मेरो चाहिँ तथ्याङ्क छ बनाउँदाखेरि हो।
कमिसन कानुन यदि बनाइयो भनेदेखि
अनि अर्को एउटा चाहिँ तपाईँको चाहिँ हामीले अहिलेको जुन चलिआएको राज्यको सबै डेलिभरीहरू, राज्यको सबै काम कारबाहीहरू, बजेटहरू कानुन बेगर त हिँड्दैन, सबै कानुन भएर हिँड्छ। र त्यो हिँड्ने कानुनको मुख्य कानुन चाहिँ तपाईँको चाहिँ सार्वजनिक खरिद नै हो र सार्वजनिक खरिद ऐनमा डिफेक्ट छ र त्यो खरिद ऐन संशोधन नगरेसम्म तपाईँ चाहिँ अहिले पनि हामी जतिसुकै कोसिस गर्न खोज्दा पनि हामी राम्रो पोजिसन ल्याउन सक्दैनौँ। त्यसैले कार्यकारीको ठाउँ चाहिँ कार्यकारीले सुधार गर्नुपर्ने ठाउँहरू चाहिँ यी ठाउँहरू छन्।
यी ठाउँहरू छन् है। एकछिन फेरि सुशासनमै फर्कौँ है। सुशासनमा फर्कँदाखेरि प्रधानमन्त्रीका कतिपय प्रतिबद्धता र उहाँले मूल मन्त्र बनाइरहेका केही कुराहरू बडा आकर्षक लाग्ने खालका छन्। एक दुईवटा पोइन्ट वाइज कुरा गरौँ है। सुशासनको कुरा गर्ने हो भने हामीले के भन्यौँ भनेदेखि सुनकाण्ड हामी छोड्दैनौँ जोसुकै भए पनि भनेर, तपाईँले त्यो सुनकाण्डमा को समातेको पाउनुभयो?
अनि अब समातेरै पनि कतिपय पूर्वपक्षमै छ, अझै हेरिङ बाँकी छ, चलिरहेछ, कतिपय फरारमा छन् होइन। त्यो त आज मात्रै पनि सम्माननीय प्रधानमन्त्रीज्यूले तथ्याङ्कसहित सबै सुनाउनु भएको छ। तपाईँले धेरै मान्छेहरू पूर्वपक्षमा छन्।
र केही केही मान्छेले सफाइ पाएको पनि देखिन्छ होइन। अब निर्दोष छन् भने त सफाइ पाउँछ होइन।
सफाइ पाएका छन्।
त्यसो भएले उसलाई चाहिँ आरोप लगाएर बुझाउन साथ यो चाहिँ दोषी भइहाल्यो भन्ने त हामीले ठान्नु हुँदैन।
त्यो कति ठुलो विषय थियो नि एकचोटि होइन, कि त्यो 30 किलो सुन धेरै ठुलो विषय थियो।
हो, ठुलो विषय हो यो, ठुलो विषय हो, एकदम ठुलो विषय हो।
त्यो सुन्दाखेरि पनि हामी,
र तपाईँको चाहिँ यसले हिजो विगतदेखिका काण्ड त त्यति मात्र थिएन होला।
तर अझ आएर त त्यो विषय त तपाईँ हामीले पनि एकछिन बडा यो दिमागमा जोड गरेर सोचेपछि मात्रै सम्झने ठाउँमा पुग्यौँ नि।
विषय चाहिँ त्यस्तो हुँदो रहेछ, जस्तो तपाईँको चाहिँ हामी कैयौँ ठुला विषयहरू समयक्रमसँगै सेलाउने पनि हुँदो रहेछ। तर यो सुनकाण्डको विषय वास्तवमा यसरी सेलाउनु पर्दैन र सेलाउँदैन भन्ने मलाई लाग्छ, किनभने अदालती प्रोसेसमा छ नि यो, अदालती प्रोसेसमा छ र अदालतले साँच्चै तपाईँको चाहिँ प्रमाण, तथ्य प्रमाणको आधारमा उसको चाहिँ आफ्ना भर्डिकहरू चाहिँ बाहिर आयो भने यसले त एउटा निरूपण त गरिहाल्छ।
यहाँनिर सरकार खरो भएर उत्रेको तपाईँ पाउनुहुन्छ?
आयोग बनाएर तपाईँको चाहिँ समिति, छानबिन समिति बनाएर त्यस पछाडि को को संलग्न छन् भनेर हेरेर, यद्यपि तपाईँ हामीसँग पारस्परिक कानुनी सहायता सम्बन्धी कानुनहरू नहुँदा पनि विदेशमा भएका मान्छेहरूलाई समेत तान्ने सम्मको चाहिँ हामीले चाहिँ कामहरू गरेका छौँ। त्यसो गर्दा सरकार यो केसमा कहीँ कतै अब होइन अलि लकपकाएर हिँडेको जस्तो लाग्दैन, किनभने जसले यो चाहिँ आपराधिक कामहरू गरेको छ ऊ चाहिँ हाबी हुने, सरकारमाथि पनि हाबी हुने स्थिति त पक्कै बन्दैन।
त्यसो भए यसमा कोही त्यति बेला त निकै ठुला ठुला मानिसहरू पनि संलग्न छन् यसमा भनेर खुब आइराखेको थियो नि चर्चा है।
आए त्यो त त्यही त मैले भने नि, हाइपोथेटिकल कुराहरू त आए, धेरै आए, हामी अनआइडेन्टिफाइड कुराहरू आए होइन। तपाईँको चाहिँ फलानु फलानु संलग्न हो कि भन्ने कुरा नै आए। संलग्न हो भने छानबिन हुन्छ र हुनुपर्छ। र मैले पनि त्यति बेला कानुन मन्त्रालयको नेतृत्व गरिरहेको हिसाबले आयोगका त्यतिखेर छानबिनमा बसेका मान्छेहरूलाई मैले पनि भनेको थिएँ, यदि तपाईँले खोज्दै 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 जाँदा मसम्म पनि आइपुगेछ भने मलाई पनि नछोड्नुहोस्, मैले भनेको यही हो। त्यसो भएको हुनाले उहाँहरूलाई त्यो खालको चाहिँ, किनभने सरकारको तर्फबाट हिजो ब्याकअप थियो, किनभने छानबिनको लागि जुनसुकै तहको मान्छे त्यसमा संलग्न होस्,
हामी कहाँ चाहिँ फेरि यो आयोगहरू बन्ने भनेको चाहिँ यो केस टुङ्गो लाउनको लागि होइन कि केस डिसमिस पार्नको लागि हो भन्छन् होइन?
डिसमिस भएको छैन। कतिपय हिजो पोलिटिकल केसहरूका चाहिँ अलि डिसमिस भए, जस्तो तपाईँको चाहिँ जनआन्दोलनपछि बनाएका आयोगहरूले जुन रिपोर्टहरू बुझाए ती रिपोर्टहरूलाई हामीले कार्यान्वयन गरेनौँ।
त्यो लामो समय दिएर म्याद दिएर चाहिँ आयोगहरू गठन गर्ने, तिनले कहिले हो कहिले रिपोर्ट दिने, दिइसकेपछि कार्यान्वयन नहुने यो
कसै कसैलाई त रिलिफ पनि हुनसक्छ, कसै कसैले अलि समय लामो पाएपछि बल्ल मैले अलि सास फेर्न पाएँ, यति समयसम्म म चाहिँ बाँचेँ, यति समयसम्म चाहिँ भएँ भनेर अलि लामो सास फेर्ने अवसर पनि हुनसक्छ।
भन्ने पनि हुनसक्छ है। यहाँ फेरि हाम्रो राजनीतिक कर्मीहरूको पनि यस्तो हुन्छ नि, बाहिर रहँदा र भित्र रहँदाखेरि भनेको सत्ता बाहिर रहँदाखेरिको एउटा बोली, सत्तामा रहँदाखेरिको अर्को बोलीले पनि बिगारिदिन्छ नि होइन?
यो चाहिँ हाम्रो प्रवृत्ति हो, बाहिर रहँदा त्यही कुरालाई बेठिक, भित्र रहेपछि त्यही कुरालाई ठिक, यस्तो खालको छ।
त्यो कैलाली घटनाको हो। कैलाली घटनामा रेशम चौधरीलाई त्यति बेला चाहिँ दोषी हो भनियो, आज शपथ खुवाइयो, वक्तव्य जारी भएको छ र आज शपथ गराइएको छ।
त्यस्तो छ अवस्था। हो भने हामीले वक्तव्य जारी गरेका छौँ, नेकपाले वक्तव्य जारी गरेका छौँ। आज हामी शपथ गराउने ठाउँमा पुग्यौँ। अब हिजो शपथ गराउनुपर्छ भन्नेहरू किन गराइस् भन्ने ठाउँमा छौँ होइन। अनि तपाईँको चाहिँ हिजो राष्ट्रपतिको सन्दर्भमा आज सम्माननीय प्रधानमन्त्रीज्यूले संसदमा पनि प्रसङ्ग कोट्याउनु भयो। हिजो सत्तामा रहेको चाहिँ एउटा पार्टीले हिजो राष्ट्रपतिको सन्दर्भको कुरा उठ्दाखेरि त्यो गरिमालाई, त्यो ठाउँलाई यसरी विवादमा तान्न मिल्छ भन्थ्यो। अनि आज फेरि त्यही प्रतिपक्षमा हुँदा होइन राष्ट्रपतिको सन्दर्भमा क्वेसन उठाइराख्नु भएको छ। त्यसो भएको हुनाले यो हाम्रो प्रवृत्ति हो, हाम्रो कमजोरी प्रवृत्ति है, यो फेरि कमजोरी प्रवृत्ति हो।
अब यो कमजोरीले त फाइदा हुँदो रहेछ नि। जस्तो हिजो के भनियो भने नेकपा, त्यति बेलाको नेकपा एमालेको चाहिँ वक्तव्य थियो कि कैलाली घटना पीडितलाई न्याय चाहिन्छ, न्याय दिनुपर्छ, मलम लगाउनुपर्छ र ती मानिसलाई निकाल्यो भनेदेखि चाहिँ तिनलाई न्याय होइन नुनचुक छर्केको जस्तो हुन्छ भनेर शब्दै लेखेर विज्ञप्ति निकालेको छ। आज नुनचुक छर्कियो कि मलम?
अब यस्तो हुन्छ, यसले चाहिँ के हुन्छ भने कुनै पनि राजनीतिक पार्टी अथवा व्यक्ति सबैलाई लागु हुन्छ, त्यो प्राकृतिक व्यक्तिले पनि लागु हुन्छ, कानुनी व्यक्तिले पनि लागु हुन्छ। त्यो उसले डबल स्ट्यान्डर्ड अपनाउनै हुँदैन, आफ्नो स्पष्ट अडानका साथ अगाडि बढ्नुपर्छ। यद्यपि कहिलेकाहीँ यो चाहिँ सम्झौता गर्नुपर्ने ठाउँ पुग्यौँ है भनेर प्रष्ट बोलिदिनुपर्छ। यो चाहिँ हामी यो सम्झौता गर्ने ठाउँमा पुग्यौँ भनेर प्रष्ट बोलिदिनुपर्छ। तर त्यही कुरालाई, त्यही घटनालाई हेर्ने दृष्टिकोणमा तपाईँको चाहिँ दुईटा नजर लाउनु हुँदैन।
दुईटा चाहिँ नजर हुनु भएन। तपाईँले हेर्दाखेरि चाहिँ रेशम चौधरीको केस सम्झौताबाट गर्नु परेको,
अब म अलिअलि फिलिङ गर्छु,
सम्झौता गर्नुपर्ने ठाउँमा पुग्यो।
त्यो किनभने तपाईँको चाहिँ एउटा जनप्रतिनिधिको हिसाबले त्यति बेलै हामीले रोक्नु पर्थ्यो जति बेला ऊ निर्वाचन लडिरहेको थियो। हाम्रा कुन कानुनले उनलाई चाहिँ छुट दियो होइन? तर फेरि पनि रेशम चौधरी चाहिँ अहिले पनि प्रमाणित ऊ त होइन, फेरि पनि होइन, अहिले पनि प्रमाणित त होइन। यदि प्रमाणित होइन भन्ने त्यतिखेर लागेको थियो भने रेशम चौधरीलाई चाहिँ अपराधी सरह हामीले वक्तव्य निकाल्नुहुन्न थियो, निकाल्नुहुन्न थियो नि।
हो,
तर त्यति बेला हामी अपराधी सरह वक्तव्य निकाल्यौँ होइन।
अहिले चाहिँ शपथमा।
अहिले चाहिँ होइन, अहिले फेरि त्यसैले हामीले व्याख्या गऱ्यौँ, मैले अहिले व्याख्या गरेँ जस्तै हो त दोषी त प्रमाणित भइसकेका मान्छे त होइन, उसलाई त चार्ज लागेको हो होइन। चार्ज लाग्दैमा त्यो मान्छे त दोषी त होइन। र भोलि चाहिँ पुष्टि भयो भने त अपराध पुष्टि भयो भने त ऊ त फेरि पनि जेलमै बस्छ। त्यसो भएको हुनाले यस्ता कतिपय चिजहरूमा अभिव्यक्ति दिने कुराहरूमा अर्थात् आफ्नो दृष्टिकोण राख्ने कुरामा पार्टी अथवा कानुनी व्यक्ति पनि, म चाहिँ कानुनी व्यक्ति अथवा प्राकृतिक व्यक्ति दुवैको हकमा लागु हुन्छ। र म पनि तपाईँको चाहिँ कतिपय चिजहरू प्रमाणित अप्रमाणित कुराहरू बोल्दाखेरि आफूले मैले आफैले भोगिसकेको छु। त्यसो भएको हुनाले यस्ता चिजमा अरूलाई पनि मैले सजेस्ट गर्छु।
अब अन्त्यमा सोधेँ कि प्रधानमन्त्रीको हकमा चाहिँ के भन्दैछन् भने उहाँ साह्रै मिठो मिठो कुराहरू गर्नुभयो, चुनावमा नाराहरू दिनुभयो, त्यसको प्रतिफलस्वरूप जित्नुभयो र उहाँहरूको पार्टीले पनि जितेर यति ठुलो पार्टी भइसकेको छ। अहिले कार्यान्वयन गर्ने बेलामा चाहिँ उहाँ काम भइराखेको छ भनेर जुन उहाँ डिफेन्ड गरिराख्नु भएको छ, कार्यकारी प्रमुख भएको नाताले डिफेन्ड पनि गर्नुभयो। त कतिपय मानिसहरू चाहिँ साहित्यिक भाषामा के भन्छ भने त्यो एउटा त्यो राजाको सुन्दर कपडाको कुरा जस्तो, एउटा बच्चाले तपाईँले लुगा लाउनु भएको छैन भनेपछि मात्रै उनी छसङ्ग भए नि, त्यस्तै टाइपको ठाउँमा पुग्नुभयो भनेर भन्छन् के।
यो मान्छेहरूलाई अब सबै मान्छेको त्यही दृष्टिकोण बनिसक्यो भन्ने त मलाई लाग्दैन, तर केही केही आलोचना गर्नेहरूले त्यसो भनेको पनि म पनि सुन्छु, बजारमा म पनि सुन्छु। तर यद्यपि यो चाहिँ कस्तो चिज हो भने काम गर्ने सन्दर्भमा आज जति पनि कामहरू अलि अलि ठुला कुराहरू, ठुला हामी चाहिँ राष्ट्रलाई चेन्ज हुने खालको, तपाईँ माथिल्लो तामाकोसी एउटा प्रोजेक्ट मात्रै बनिसकेर त्यसको बिजुली नेपालमा मतलब हाम्रो मेन ग्रिडमा जोड्न साथ हामी धेरै मतलब पावरको सेक्टरमा धेरै ठुलो चाहिँ हामी गर्ने एउटा योजनाले हामी एउटा योजना तपाईँको चाहिँ यो फास्ट ट्र्याक बनिसक्दाखेरि हामी राष्ट्रको इकोनोमीमा धेरै कुरा सपोर्ट भइसक्छ। एउटा अन्तर्राष्ट्रिय विमानस्थल बनिसक्दाखेरि त्यसले धेरै कुरा चेन्ज गर्छ। मेलम्चीको पानी भलै वर्षौँ लाग्यो, 25औँ वर्ष लाग्यो, तर पनि त्यो मेलम्चीको पानी काठमाडौँमा आएर चाहिँ तपाईँ वितरण हुन थालेपछि त्यसले धेरै ठुलो चाहिँ चेन्ज लिएर आउँछ त्यसले। त्यसो भएको हुनाले यस्ता कतिपय चिजमा प्रधानमन्त्रीको दृष्टिकोण छ। त्यस कारणले उहाँले बोलेका कुराहरू एकदम ठुलो आकाशे एकदम चाहिँ हावाको जस्तो लाग्न सक्छ मान्छेलाई, तर यो कार्यान्वयन गर्ने नै तहमा चाहिँ त्यो कार्यान्वयन गर्ने विश्वासका साथ बोलिराख्नु भएको छ र त्यही अनुसार चाहिँ एउटा अभियानहरू चालिराख्नु भएको छ।
कतै प्रधानमन्त्रीलाई उहाँका नजिक रहेका मानिसहरूले घेरेर बडा सुन्दर काम, सुन्दर कुरा, सुन्दर वचन भनेर उकासी उकासी गर्न त्यही महाराजा जस्तो त बनाइराखेका छैनन्।
त्यस होइन, त्यस्तो कसै कसैले यदि त्यो नियतले गरिरहेछ भने पनि, कसै कसैले त्यो नियतले यसो भनौँ यसो गरौँ अनि असफल पारौँ भने पनि हामी जस्ता त्यही पार्टीभित्रका कार्यकर्ता हौँ। हामी 1-2 हजारमा होइनौँ, हामी लाखौँको सङ्ख्यामा छौँ र हामी यो मुलुकलाई बनाउने सन्दर्भमा वास्तवमा पार्टी अध्यक्षले अथवा उहाँले जुन देखिराख्नु भएको छ, प्रधानमन्त्रीले जुन देखिराख्नु भएको छ कि त्यो कुरालाई वास्तवमा कार्यान्वयन तहमा पुर्याउनुपर्छ र पुर्याइन्छ भन्ने एउटा आँट र विश्वासका साथ हामी पनि हिँडिरहेछौँ।
तपाईँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
आदरणीय दर्शकवृन्द, तपाईँलाई पनि धन्यवाद। आज हामीले कुराकानी गरेँ पूर्व कानुन मन्त्री शेरवहादुर तामाङसँग। उहाँसँगको कुराकानी अहिलेलाई यति नै। खरो प्रश्नबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।